र गिफ्ट एकअर्कालाई कतिको दिनुहुन्छ?
हाम्रो त यही हो, गिफ्ट नै यही हो।
माया नै गिफ्ट हो होइन? अनि सेवा नै गिफ्ट हो, माया नै गिफ्ट हो
यही हो, माया नै गिफ्ट हो।
गिफ्ट हो।
होइन?
हजुर।
धान र झुल्यो खोलै र खोला, धान र झुल्यो खोलै र खोला, पाकेर पहेँलपुर, धान र झुल्यो खोलै र खोला, पाकेर पहेँलपुर लैबरी रेशम लै लै।
ताली बजाइदिनु पर्यो हजुरले।
हाम्रो त घर यहाँ होइन होइन, हाम्रो त घर यहाँ होइन होइन, 6 नम्बर चैनपुर लैबरी रेशम लै लै। घरमा त्यो चिठी हेरिदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, हेरिदिए पनि हुन्थ्यो।
हजुर।
हेरेपछि थाहा भएपछि अनि मलाई कुरा गर्नु सजिलो हुन्छ घरमा भन्ने जस्तो लाग्थ्यो।
थाहा हुन्थ्यो भन्ने कुरा।
एक दिन त हेऱ्यो पनि, झगडा पऱ्यो त अहिलेसम्म थाहा छैन हाम्रो, अहिले पनि थाहा छैन
अहिले पनि भएन?
अहिले पनि झगडा
हाम्रो,
कहिल्यै
चाहिँ गर्दैनौँ हामी।
कहिले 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 त्यस्तो छैन।
रिसाउनु नै हुन्न एकअर्कासँग
झगडा चाहिँ गर्दैनौँ।
है? नमस्ते दर्शकवृन्द, स्वागत छ। यति बेला म छु यो नुनढाकी चाहिँ यो एकदमै सुन्दर ठाउँको स्वास्थ्य चौकीको चाहिँ माथिपट्टि बसेर तपाईँहरू समक्ष आज एउटा यस्तो जोडीलाई लिएर म तपाईँहरूमा आज आउँदैछु। 42 वर्ष भइसक्यो उहाँहरूले विवाह गर्नुभएको। असाध्यै मिठो गीत गाउनुहुन्छ, गायक प्रभात श्रेष्ठ हुनुहुन्छ, चैनपुरको हुनुहुन्छ, काठमाडौँमा पनि बसोबास गर्नुभयो, चैनपुरमा पनि व्यापार व्यवसाय सञ्चालन गरिरहनु भएको छ र उहाँको परिचय गायक मात्रै होइन कि समाजसेवी हुनुहुन्छ, समाजमा केही गर्नुपर्छ भनेर सोचाइराख्नुहुन्छ र उहाँकी धर्मपत्नी दिवा श्रेष्ठ। आजको यो पिरतीको कथामा दुईजनाको मजाको मिठो कथा सुनेर तपाईँ हाम्रो जीवनमा पनि अझ धेरै चाहिँ खुसियाली ल्याउन सक्छौँ, अझ धेरै कुराहरू सिक्न सक्छौँ। नमस्कार हजुरहरू दुवैजनालाई,
नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम
आराम कुशल हुनुहुन्छ?
ठिक छ, हजुर।
आराम।
खास यहाँ हजुरहरू के को लागि आउनुभयो? हाम्रो भेट भएको छ, मलाई पनि असाध्यै खुसी लागिरहेको छ। सरबाट भनिदिनु न।
हामी चाहिँ यहाँ तातो पानी यो मेलाको लागि आएको थियौँ।
हजुर हजुर।
अनि यो मेरो भाइ शरद श्रेष्ठ, उसले चाहिँ यहाँ उसलाई चाहिँ जग्गा प्रदान गरेको थियो स्कुललाई, उसको सम्मान कार्यक्रम पनि थियो, त्यसमा पनि सामेल हौँ भनेर आएको
त्यही सामेल हुनका लागि चिटिक्क मिलेको जोडी आउनुभएको छ यहाँ है।
हो। हामी चिटिक्कै
परिवारै आउनुभएको छ, तर तपाईँहरू चाहिँ अब जोडी हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि यो जोडीसँग केही कुरा गरेर अरूको जीवनमा पनि केही होस् भन्ने उद्देश्यले म तपाईँहरूसँग कुरा गरिरहेको छु है।
हस्,
अब निकै मिठो गीत गाउनुहुन्छ पर्वत श्रेष्ठ,
मिठो मिठो त होइन, मलाई इन्ट्रेस्ट छ गीतमा, सङ्गीतमा।
17वटा गीत गाइसक्नु भएको छ।
मैले 17वटा गीत चाहिँ गाइसकेको छु, लोकगीतहरू गाएको छु। त्यो चाहिँ रेकर्ड चाहिँ एउटा पिरतीले भन्दैन जात भन्ने एउटा एल्बम पनि निकालेको छु।
हजुर,
अनि अहिले चाहिँ दुईवटा म भजन चाहिँ तयारीमा छु।
भजनको तयारीमा हुनुहुन्छ। तर पिरतीले त, तपाईँको पिरतीले त जात भन्यो नि त।
मेरो पिरतीले जात भन्यो, तर मेरो छोराको पिरतीले जात भनेन।
ए, तपाईँको छोरा चाहिँ इन्टरकास्ट बिहा गर्नुभएको छ? ओके, ठिक छ। अनि दिवा म्याम, 42 वर्ष भइसक्यो बिहे गर्नुभएको, कस्तो लाग्छ अहिले सम्झिँदाखेरि?
हजुर। हामी एकदमै खुसी छौँ कि हाम्रो जिन्दगीदेखि एकदमै खुसी छौँ, एकदमै खुसी छौँ।
हजुर, एकदमै खुसी हुनुहुन्छ होइन? सम्झिँदा एकदम खुसी लाग्छ।
हजुर, एकदम खुसी लाग्छ।
अब पर्वत सर भनिदिनुहोस्, पहिलो भेट कहाँ कसरी भएको थियो हजुरहरूको? गीत गाएर पट्याउनु भएको त होइन होला?
गीत गाएरै पट्याएको त होइन नै, हामी एउटै स्कुलमा पढ्थ्यौँ।
हजुर।
एउटै स्कुलमा पढेपछि चिनजान भयो, त्यत्तिकै त्यत्तिकै अलिक नजिक हुँदै गइएछ कि खै के भयो, अब कसरी मन परायो के भयो भन्ने चाहिँ खै यति बेला थाहा छैन। अब
आजभन्दा 42 वर्ष अगाडि।
42 वर्ष अगाडिको कुरा हो यो।
दिवा श्रेष्ठ म्याम भनिदिनु न, पहिलो भेट सम्झिनु न, कसरी कहाँ उहाँ सरले भनिहाल्नुभयो होइन, कस्तो फिल हुन्थ्यो तपाईँलाई चाहिँ उहाँलाई देख्दाखेरि?
हजुर, हामी चाहिँ स्कुल पढ्दा नै एउटै क्लासमा त थिएनौँ, उहाँ एक वर्ष सिनियर हुनुहुन्थ्यो, त्यहाँदेखिकै चिनजान हो।
एउटै क्लासमा? हजुर, ओके, एक वर्ष सिनियर हुनुहुन्थ्यो, चिनजान भयो।
हजुर,
चिनजान भइसकेपछि चाहिँ पहिलो प्रस्ताव चाहिँ कसले राख्यो त?
उहाँले नै राख्नुभयो।
के भन्नुभएको थियो याद छ त्यो बेला? अहिले तपाईँले त्यो बेला के भन्नुभएको थियो उहाँतिर फर्केर त्यही कुरा भनिदिनु पर्यो।
म चाहिँ के भनेको थिएँ भने नि,
नाम काटेर भन्नुभएको थियो, हजुर पनि यता साइडमा फर्किदिनुहोस्। नाम काटेर भन्नुभएको थियो कि अथवा के भन्नु, चिठी लेख्नु भएको थियो कि चिठी थियो भने त्यो शब्दहरू के थियो?
मैले चाहिँ अब मैले चाहिँ होइन भेटमै भनेको थिएँ, म चाहिँ एकदम मनपर्छ तिमीलाई कस्तो लाग्छ होइन।
हजुर, त्यो भेट कसरी जुडेको थियो? कसैलाई भेट्न पठाइदेऊ भन्नुभएको थियो कि अथवा कसरी?
होइन, हाम्रो भेट जुरेको थियो, हाम्रो घरमै पहिलो खै कसरी आएको थियो के आएको थियो त्यो चाहिँ मलाई याद भएन होइन, तर घरमै भेट भएको थिएँ, घरमा कोठामै बसेर अनि मैले पहिलो प्रस्ताव मैले नै राखेको।
के भन्नुभएको थियो त्यो बेला?
मलाई तिमी असाध्यै मनपर्छ, तिमीलाई चाहिँ म मनपर्छ पर्दैन कस्तो लाग्छ भनेर मैले प्रस्ताव राखेको थिएँ।
तपाईँको रिप्लाई के थियो?
होइन, मैले त्योभन्दा पहिल्यै मन पराएको रहेछु क्या हो।
रहेछ क्या र मलाई लाग्छ।
के भन्नुभएको थियो त उहाँले त्यसो भन्दाखेरि चाहिँ तपाईँको
एकैचोटि
होइन, मैले एकै तालमा हुन्छ भनेको थिएँ, हुन्छ है भनेको थिएँ मैले कि त्यो विचार त्योभन्दा पहिला नै हामी मन पराउँथ्यौँ क्यार है, त्यो भनेको व्यक्त मात्रै गरेको थिएनौँ क्यार।
रियाक्सन चाहिँ हुन्छ भन्नुभएको थियो? हजुर, एकअर्कालाई मन पराउनु हुँदो रहेछ होइन?
अँ थियो क्यार।
अनि त्यसपछि विवाह चाहिँ प्रेम भएको कति समयपछि भयो?
5 वर्ष जति पछाडि भयो।
5 वर्ष लभ अफेयरमा बस्नुभयो तपाईँहरू त्यो बेलामा?
हजुर, 5
4-5 वर्ष बस्यो,
4-5 वर्ष?
हजुर,
त्यस्तै भयो।
Oh my God.
पछि मात्रै भयो।
अनि घरमा चाहिँ कहिले थाहा भयो तपाईँहरूको सम्बन्धको बारेमा?
घरमा 1-2 वर्षपछि थाहा भयो है। मेरो घरमा त मैले भनेको पनि थिएँ, म त्यो फल्ना केटी पाएँ भने बिहा गर्छु, नभए गर्दिनँ भनेर।
हजुर।
तर उसको मैले दुईचोटि मगनी पनि गरेको, तर उसको घरबाट त्यो भएन त्यो कुरोलाई।
तपाईँको घरमा चाहिँ किन नमान्नु भएको दिवा म्याम?
खै थाहा भएन, अलिक सानो थियो त्यसैले होला सायद।
ए, तपाईँ अलि सानो हुनुहुन्थ्यो।
अलिक सानै थिएँ म, कति वर्ष थिएँ भने म 19 वर्षको मात्रै थिएँ।
मलाई चाहिँ कस्तो लाग्छ भने नि, मलाई चाहिँ कस्तो लाग्छ भने ऊभन्दा म 3 वर्ष जेठो हो।
ए हजुर।
अब अलिक सानो पनि थियौँ, अनि लभ परेपछि त्यति बेला अलिक नराम्रो पनि देखिन्थ्यो नि केटालाई, यो चाहिँ केटीहरूसँग लाग्ने चाहिँ फटा हो भनेर अलिकति राम्रो मान्दैन थियो।
त्यो राम्रो भएन, त्यस्तै चलन थियो।
त्यो भएर लभ परेको केटा मन नपरेको होला।
अब अहिले जस्तो थिएन नि त। अहिले चाहिँ अब आफैले हेऱ्यो भने आफैले हेरिदिए हुन्छ भने जस्तो थियो। हाम्रो पालिमा चाहिँ आफैले हेऱ्यो भने चाहिँ त्यो चाहिँ अब रड्डी नै केटा भयो, त्यस्तो थियो।
त्यो बेलामा चाहिँ सँगै केटा र केटी बोल्नु पनि ठुलै।
हजुर, अँ ठुलै कुरा, ठुलै हिम्मत गर्नु पर्थ्यो।
ठुलै ठुलो हिम्मत गर्नु पर्थ्यो, हल्ला भइहाल्थ्यो फेरि।
तपाईँहरूको लभको चाहिँ कतिको हल्ला भयो त?
लभको हल्ला व्यापकै भएको थियो, व्यापक भएको थियो, थाहा नपाउने कोही पनि थिएन हाम्रो।
व्यापक भएको थियो त्यो। कसरी चाहिँ अनि त्यो कुराहरू सहेर अघि बढ्नुभयो? परिवारबाट पनि आउँथ्यो होला।
होइन, अरू अरूबाट पनि अफर आएको थियो मलाई होइन। आउँदाखेरि म त अलि राम्रै थिएँ नि त, अलिक गीत पनि गाउने यताउति थिएँ, अनि होइन त्यो भएकोले अरू अरूबाट आउँदाखेरि म चाहिँ फल्ना केटी छ मेरो चाहिँ आफ्नै केटी छ, उहीसँग बिहा गर्छु भनेर चाहिँ धेरै ठाउँ भनेको थिएँ।
हजुर, गायक पनि।
त्यही भएर पनि अलिकति उसँग बिहा गर्छु भनेर मलाई लाजै लाग्दैन थियो, किनभने धेरै मन पराएको थिएँ मैले उसलाई, त्यो भएर म लाजै नमानिकन भन्थेँ।
हजुर। के कुरा चाहिँ विशेष मन परेको थियो दिवा म्यामको त्यो बेलामा? के कुराले तपाईँलाई त्यति धेरै चाहिँ
खै त्यो चाहिँ खै केले मन पऱ्यो, मन पऱ्यो देख्ने बित्तिकै अब खै मन पऱ्यो कि खै के, त्यो चाहिँ खै कसरी मन पऱ्यो भनेर चाहिँ फ्याट्ट अहिले भन्नु चाहिँ अलिक अप्ठ्यारै भयो।
के भयो भयो? हजुरलाई चाहिँ के कुरा एकदमै मन परेको थियो सरको?
उहाँ त अब राम्रै पनि हुनुहुन्थ्यो एक त है, राम्रै हुनुहुन्थ्यो।
ह्यान्डसम हुनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो भन्ने थाहा थियो नि हजुरलाई?
हजुर, गीत गाउँ थाहा थियो, थाहा थियो।
गीत गाउँ
अलिकति गीत गाउने केटाहरू विशेष अलिक आकर्षित नै भइहाल्छ नि त मान्छे, सायद त्यसैले होला।
अह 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 त्यस्तो त्यो भएर पनि यहाँलाई एकदमै मन पर्यो।
अँ त्यही नै होला।
त्यो बेलामा तपाईँको लभ परेको बेलामा कुनै गीत त रेकर्ड गर्नु भएन नि सर?
ल परेको बेला एउटा गीत रेकर्ड गरेँ
कुन गर्नुभएको थियो सुनाइदिनुहोस्। त्यो बेला त अलिक फिलिङ्स बढी आयो होला रेकर्ड गर्दा।
होइन, त्यो चाहिँ मैले चैनपुरे भन्ने गीतलाई नै मैले सुरुवात गरेको। अहिले पनि मेरो गीतहरूमा प्रायः जसो चैनपुर भन्ने शब्द राखेर गरेको छु।
तपाईँ चैनपुरमै जन्मिनु भयो त्यो कारणले गर्दा?
चैनपुरमा जन्मेको यो ठाउँ चाहिँ मलाई असाध्यै मनपर्छ है, त्यसैले त्यो गीत।
हजुर, त्यसैले गर्दाखेरि त्यो गीत थोरै गाइदिनु न, स्पेसली आज चाहिँ म्यामकै लागि।
धान र झुल्यो खोलै र खोला, धान र झुल्यो खोलै र खोला, पाकेर पहेँलपुर धान र झुल्यो खोलै र खोला, पाकेर पहेँलपुर लैबरी रेशम लै, हाम्रो त घर यहाँ होइन होइन, हाम्रो त घर यहाँ होइन होइन, 6 नम्बर चैनपुर लैबरी रेशम लै लैबरी रेशम लै।
ताली बजाइदिनु पर्यो हजुरले। वाह, एकदमै मिठो पहिलो रेकर्डेड गीत हो होइन?
यो गीत चाहिँ मेरो पहिलो रेकर्ड भएको गीत हो। गीत हो यो चाहिँ।
हजुर, बेलामा तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो, त्यो बेलामा गाउनुभएको थियो। र अब तपाईँहरू 5 वर्षको प्रेम सम्बन्धमा कतिचोटि यस्तो कति दिन दिनमा भेट्ने गर्नुहुन्थ्यो? त्यो बेला त फोन हुँदैन थियो, चिठी हुन्थ्यो होला,
चिठी हुन्थ्यो, चिठी त लेखिरहन्थ्यो उसले, चिठी त हुन्थ्यो हाम्रो। चिठी चाहिँ हप्ताको दुईवटा, हप्ताको दुईवटा लेख्थेँ, एउटा बिचैमा हुन्थ्यो हुलाकमा, अर्को चिठी आइसक्थ्यो, अनि फेरि त्यो अर्को चिठी नपुग्दा फेरि अर्को चिठी
ओहोरदोहर हुन्थ्यो। हजुर,
हुलाकबाट हुन्थ्यो नि त।
पठाइसकेपछि
कति टाढा थियो तपाईँहरूको घर? ए
धरानमा बस्थ्यो प्रायः जसो, धरानमा क्याम्पस पढ्थ्यो, अनि म
हजुर,
उहाँ चैनपुरमै हुनुहुन्थ्यो।
चैनपुरमा थिएँ
हुलाकबाट चिठी पठाउनुहुन्थ्यो।
हुलाकबाट।
त्यो पहिलोचोटि हजुरले लेखेको चिठी सम्झिनु न, के लेख्नुहुन्थ्यो तपाईँले? हजुरले पनि सम्झिँदै गर्नु है, म दुवैजना सोध्छु।
खै के धेरै बिर्सेँ अब।
के लेख्यो त्यो चाहिँ अब
यसो सम्झिनु न, बिर्सिन पाइँदैन।
चिठी खै के हो त्यो लेख्यो।
के लेखिन्थ्यो त्यो बेला?
बिर्सेँ, त्यस्तो खास केही हुँदैन थियो।
अब त्यस्तै माया प्रीतको
म तिमीलाई धेरै माया गर्छु।
माया गर्छु, म मन पराउँछु भन्ने नै हुन्थ्यो नि।
त्यस्तो त
अब
मन
हुँदैन थियो होला जस्तो लाग्छ मलाई
मन
पराइसकेपछि हौ 5 वर्षभित्र
चाहिँ।
पराइसकेपछि अब
त्यस्तो त हुँदैन थियो, हुँदैन थियो।
के चाहिँ हुन्थ्यो हजुरको चिठीमा चाहिँ?
खै खास केही हुँदैन थियो, त्यही सन्चो सुबिस्ता त्यस्तै मात्रै हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
तर
खास त्यस्तो हुँदैन थियो,
धेरै धेरै माया,
सम्झिने, माया नमार्ने एकदम त्यो त्यो त्यो
त्यस्तै मात्रै
माया
त्यो थियो।
हुन्थ्यो।
नमार्ने कुराहरू हुन्थ्यो।
त्यस्तै मात्रै हुन्थ्यो,
कति समयपछि चिठी हात पर्थ्यो यता घरमा नाम देखेर कराउने?
एक हप्तापछि पर्थ्यो।
हजुर, एक हप्तापछि चिठी पठाएको, एक हप्तापछि।
अनि 2 वर्ष जति भइसकेपछि मैले पनि घरमा त्यो चिठी हेरिदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
हजुर।
हेरिदिए पनि हुन्थ्यो, हेरेपछि थाहा भएपछि अनि मलाई कुरा गर्न सजिलो हुन्छ घरमा भन्ने जस्तो लाग्थ्यो।
थाहा हुन्थ्यो भन्ने कुरा।
एक दिन त हेऱ्यो पनि, ठ्याक्कै बुवाले नै हात पारेछ।
हजुर।
अनि मैले पनि थाहा नपाए जस्तो गरेर आएँ।
बुवाले चाहिँ के भन्नुभयो अनि?
अनि बुवाले त मलाई त भनेन, मालाई भनेछ, माले चाहिँ अनि भन्थ्यो अहिले नै बिहा नगरे पढ्नुपर्छ, पढिसकेपछि गर्नु भन्थ्यो। त्यो चिठी हेरेपछि अब त्यस्तै थियो त, सानै
अनि खासमा उमेर हाम्रो एकदम सानै
सानै भयो नि त होइन?
थियो।
त्यही भएर हो।
अनि भेट चाहिँ कहिले कहिले गर्नुहुन्थ्यो तपाईँहरू?
अनि धरानमा जाँदा भेट हुन्थ्यो, सिनेमा हेर्नु गइन्थ्यो दुईजना।
ए हजुर, पहिलोचोटि हेर्नुभएको सिनेमा थाहा छ? दुवैजनाले सँगै
के हेऱ्यो हामीले,
थाहा छ?
कारबा हो कि क्या हो, जितेन्द्र
हिन्दी?
हिन्दी
हिन्दी।
नेपाली चाहिँ?
नेपाली चल्दैन थियो
त्यति बेला
ए नेपाली चल्दैन
त्यतिखेर, हिन्दी
नेपाली नै
थियो त्यो बेला,
मात्रै हुन्थ्यो।
थिएन नि, हिन्दी मात्रै थियो धरानमा।
नेपाली फिल्मै थिएन।
धरानमा नेपाली सिनेमा ल्यायो भने त्यो चल्दैन थियो त्यति साह्रो।
ए
नेपाली सिनेमा चाहिँ थिएन, त्यो आमा र हिजो आज भोलि त्यस्तै केही दुई चारवटा मात्रै थियो कि
त्यो हेर्नुभयो त होइन? अनि त्यो 5 वर्षमा माइती घर चाहिँ हेर्नुभयो।
अनि माइती घर थियो,
माइती घर थियो।
5 वर्षमा कतिचोटि झगडा पऱ्यो दुईजनाको कि कहिले परेन?
झगडा पऱ्यो त अहिलेसम्म थाहा छैन हाम्रो, अहिले पनि थाहा छैन
अहिले पनि भएन?
अहिले पनि झगडा
हाम्रो,
कहिले
चाहिँ गर्दैनौँ हामी।
कहिले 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 त्यस्तो छैन।
रिसाउनु नै हुन्न एकअर्कासँग
झगडा चाहिँ गर्दैनौँ,
है? यो जन्म मृत्यु विवाह माथिबाट तय भएको भनिन्छ, मान्नुहुन्छ यो कुरा?
हामी मान्छु, मान्नुपर्छ।
मान्छौँ।
माथि नै स्टाम्प लाएर पठाएको हुन्छ जोडी भन्छ नि।
त्यो चाहिँ हो।
हुन्छ, त्यो चाहिँ हो जस्तो लाग्छ मलाई पनि।
तपाईँहरूले एकअर्काको चाहिँ सोलमेट पाउनुभयो, कुनै शङ्का छ यसमा? सोलमेट नै हो, कहिल्यै कुरा नमिल्ने भन्ने हुँदैन।
छैन, त्यस्तो चाहिँ छैन, अहिलेसम्म छैन।
छैन छैन, हाम्रो चाहिँ अहिलेसम्म छैन र हामी मिलेको देखेर अरू पनि छक्क पर्छ त। हामी हिँडेको शैली कहिले छुट्टिनौँ हामी सधैँ जहाँ जाँदा पनि सँगै जान्छौँ।
हजुर
अहिले त अलिकति फुर्सद जस्तो नै भएको छ।
हजुर।
अनि एउटा छोरो, ठुलो छोरो चाहिँ अस्ट्रेलियामा छ, अस्ट्रेलिया पनि गइरहन्छौँ, दुईजना जान्छौँ। यहाँ चैनपुर आउँदा दुईजनै आउँछौँ। जहाँ गए पनि हामी चाहिँ अहिले चाहिँ छुट्टिनौँ।
हामी दुईजनै हिँड्छौँ,
अहिले हाम्रो चाहिँ फुर्सद अब दुइटै छोराहरू पढिसक्यो,
हजुर।
उनीहरू आफ्नो आफ्नो लाइनमा लागिसक्यो, अनि हामी चाहिँ फुर्सदै पनि छौँ, अनि घुम्ने मात्रै काम छ।
दुइटै बिहा गरिदिएको छौँ, आफ्नो आफ्नो लाइनमा छ, उनीहरू आफू आफू गरी खान्छ। अनि हामी चाहिँ फुर्सद छ कहिले चैनपुरमा। अनि अहिले चाहिँ अलिकति समाजसेवातिर पनि लागेको छु, म लागेको छु केही गर्नुपर्छ भनेर होइन।
समाजसेवातिर पनि लाग्नु भएको छ। पक्कै पनि।
अब त्यही मात्रै मैले जे गरेको छु यहाँ पृथ्वीमा आएर त्यही कुरो मात्रै रहिरहनु रहेछ, आखिर एक दिन त मरेर गइहालिन्छ।
पक्कै पनि, पक्कै पनि।
अनि त्यसको लागि चाहिँ अहिले हामी चैनपुरमा यो गरिब गरिब एकदमै गरिब, जसले दुई छाक खानु पाउँदैन त्यस्तोको छोराछोरीहरू बच्चाहरू ल्याएर पढाएको छ।
हजुर।
आङ ढाक्नु पनि लुगा छैन तिनीहरूको, एक लुगाहरू हामीले बाँड्छौँ।
त्यो गर्नुभएको छ, तर जिल्ला आफैमा एकदमै स्वर्ग जस्तै छ हेर्दाखेरि, पछाडि ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ दर्शक पनि यहाँहरूले। र यस्तो सुन्दर जिल्लामा चाहिँ अब यहाँ रुद्राक्ष हुन्छ, यहाँ चाहिँ नि अर्को के रे अलैँची, रुद्राक्ष, धान रोप्यो धानै हुने होइन।
अलैँची हुन्छ,
चिरेको छ।
जे रोप्यो त्यही हुन्छ,
यो सुन जस्तो ठाउँ लाग्यो क्या मलाई त है।
हो,
राम्रो छ।
यति सुन्दर ठाउँमा जन्मिनु भएको हजुरहरू, हजुर पनि चैनपुरमै जन्मिनु भएको, पढाइ चाहिँ तपाईँको धरानमा होइन त म्याम?
एकदम एकदम सुन्दर ठाउँ छ।
मेरो चाहिँ माइती धनकुटा हो, मेरो मामा घर चाहिँ चैनपुर हो।
धनकुट। ए मामा घर आएको बेला भेट भएको हो कि क्या हो?
भेट भएको हो।
ए कुरा त त्यस्तो परेछ होइन।
हजुर,
अब आजभोलि देख्नुहुन्छ जोडीहरू, हजुरले पनि देख्नुहुन्छ होला कति धेरै झगडा गर्छन्, झगडा मात्रै गर्दैनन्, डिभोर्स पनि गर्छन्। यो किन भएको होला, के लाग्छ कहिलेकाहीँ सोच्दा?
यो धेरै मन नमिलेरै होला
नमिलेरै होला।
अलिकति त तपाईँको धेरै उमेरको फरक परे पनि झगडा हुन्छ जस्तो लाग्छ।
हजुर।
अलिकति अब मेच्योर्ड भइसकेपछि मान्छेहरू व्यवहारमा गर्छन् होइन, अलिकति डुल्नु घुम्नु अलिक कम गरेर अलिकति केही गर्नुपर्छ भन्नेतिर लाग्छ।
हजुर,
तर अब केटीहरू भर्खरको भएपछि खालि डुल्नु घुम्नु यता जाउँ उता जाउँ हुन्छ, त्यसमा पनि अलिकति बढी झगडा हुन्छ कि जस्तो लाग्छ मलाई।
जाउँ मात्रै हुन्छ। सम्बन्धलाई एकदमै बलियो बनाउन, हजुरहरूको जस्तै बनाउन चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, के गर्यो भने चाहिँ सम्बन्ध एकदम सुमधुर हुन्छ सर भन्नुहोस् अनि म्याम।
उसले भनेको कुरा मैले पनि मान्नु पऱ्यो होइन, कतिवटा उसको गल्ती पनि मैले सहनु पऱ्यो, मेरो कुरा पनि उसले चाहिँ मान्छ।
हजुर।
अनि मैले गल्ती गर्नु यसो गर्नु हुँदैन भन्छ। त्यस्तो रिसाउने ओर्ने यसो यस्तो गरिस् उस्तो गरिस् भनेर कहिले झर्को फर्को म पनि गर्दिनँ, उसले पनि गर्दैन।
म्याम अब थप्नुहोस्, के गर्यो भने चाहिँ अब महिलाहरूको त अझै छुट्टै हुन्छ होला, आफ्नै इच्छा चाहनाहरू हुन्छ होला, के के गर्यो भने चाहिँ सम्बन्ध एकदम राम्रो हुन्छ?
हजुर, त्यस्तो चाहिँ भर्सकै मैले अब यस्तो मलाई अब यस्तो चाहियो, यस्तो मन पर्यो भन्यो भने भर्सकै उहाँले सकेसम्म मलाई पुरै नै दिनुभएको छ कि, पुरै नै दिनुहुन्छ। मैले यस्तो मलाई मन पर्यो भन्यो भने त्यो कुरा गरी नै दिनुहुन्छ कि, गरी नै दिनुहुन्छ।
गरि नै दिनुहुन्छ होइन? त्यो
अहिलेसम्म त्यस्तो थाहा छैन कि भर्सकै अब उहाँको हैसियतले भ्याएसम्म
सबै श्रीमानले त आवश्यकता पुरा नगरिदिन पनि सक्छन् नि त, त्यो भएर पनि हो झगडा भएको कि के हो?
त्यो भएर पनि होला जस्तो लाग्छ।
त्यो भन्न चाहनुहुन्छ।
अनि अब उहाँले चाहेको कुरा म खुसी साथ नै गरिदिन्छु कि म पनि
त्यस्तो कुराकानी होइन।
एकदमै एकदमै खुसी साथ नै गर्छु म।
अब गायक हुनुहुन्छ होइन, 17वटा गीत गाउनुभएको छ, उहाँले गाउनुभएको सबैभन्दा तपाईँको बेस्ट गीत कुन हो?
हजुर,
एउटा मात्रै रोज्नु पर्दाखेरि।
ए मलाई चाहिँ उहाँले गाउनुभएको चाहिँ त्यो शीतलु माथि नि शीतलु भयो भन्ने गीत छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि।
लु त्यो अलिकति सर उहाँको रोजाइमा अलिकति म्याम चाहिँ नाचिदिनु पर्यो अब उहाँले गाउँदा।
नाइ म नाच्दिनँ, म चाहिँ त्यो चाहिँ नाइ त्यो चाहिँ
ल हजुरले गाइदिनुहोस्।
शीतलु माथि नि शीतलु भयो, शीतलु माथि नि शीतलु भयो, हेर हौ बरैको पातैले, तिम्रो र मेरो नि मन मिलेदेखि, तिम्रो र मेरो नि मन मिलेदेखि, हेर हौ के गर्छ जातैले, हेर हौ के गर्छ जातैले।
वाउ, धन्यवाद।
यो
हजुरको लागि स्पेसल्ली कस्तो फिल भयो म्याम उहाँले तपाईँलाई गीत गाउनु?
एकदमै खुसी लाग्यो।
एकदमै खुसी लाग्यो होइन?
हजुर,
र अब एकअर्काप्रति म एकदमै माया गर्छु भनेर व्यक्त गर्नु पर्दाखेरि चाहिँ के गर्नुहुन्छ हजुरले स्पेसल्ली सरको लागि
माया गर्छु भनेर देखाउनुलाई
भनेर देखाउँदाखेरि?
सधैँ नै हरेक कुरामै मैले देखाइरहेकै छु। अब माया गर्छु भनेर चाहिँ हरेक कुरा, उहाँको स्पेसल खाना के हुन्छदेखि लिएर सबै नै वर्षकै उहाँको इच्छा वर्षकै म पुरै गरिदिन्छु कि उहाँले के चाहनुहुन्छ त्यही नै गरिदिन्छु म।
ओके, उहाँले चाहेको कुराहरू पुरा गरिदिनुहुन्छ होइन?
पुरै गरिदिन्छु म।
त्यति भएपछि झगडै भएन।
झगडै भयो।
झगडै भएन।
हजुरले चाहिँ माया व्यक्त गर्नु पर्यो भने के गर्नुहुन्छ सर? गीत गाएर सुनाउने कि?
होइन, म गीत गाएर सुनायो भने उसले आनन्द मानेर सुन्छ।
हजुर।
मलाई त्यो गीत गाएर त्यो अब गीत हार्मोनियममा बसेर म रियाज पनि गरिरहन्छु होइन, बिहान बिहान गाउँछु, अहिले त भजन गाउन थालेको छु।
हजुर।
तर त्यसमा कहिले झर्को फर्को गर्दैन उसले, मेरो इच्छा विपरीत कहिले गएको छैन भनौँ न। त्यसैले म पनि उसको इच्छा विपरीत कहिले जान्न, मलाई पनि यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् त्यस्तो धेरै डिमान्ड पनि गर्दैन होइन। मेरो हैसियत उसले थाहा छ, मैले पुग्नेसम्म उसले बोल्छ, अनि त्यो म पुऱ्याइ पनि दिन्छु, त्यसबाट हामी खुसी छौँ।
धन्यवाद सर हजुर दुवैजनालाई।
ल ल, हाम्रो पनि धन्यवाद।
हस्, हाम्रो पनि धन्यवाद।